हेलो हेलो, नमस्ते साथीहरू, मेरो अर्को ब्लगमा तपाईँलाई फेरि स्वागत छ। यो हाम्रो यो माटोमा बस्ने भएर यसलाई माटे मौरी भन्छ क्या। अनि त्यो भएर यो चाहिँ हाम्रो इट्टाभित्र सानो प्वाल छ। यो प्वाल चाहिँ एकदम सेफ्टी छ, न त्यहाँ कुनै पनि जनावर जान नि सक्दैन, कुनै पनि मान्छेले डिस्टर्ब गर्न नि सक्दैन। उनीहरूले एकदम सेफ स्पट पत्ता लगाएर, they are very smart. बसेको 10-12 वर्ष त मैले सम्झेको छु। यिनीहरू they are good guards, they are protecting our home on the one direction. They guards, they are very very hardworking laborious species of the creature of the and this is just short video to show you, like, I like them. They're good. I never hunt them. I protect them. तर यिनीहरू चाहिँ रानो छुट्टिने के के हुँदो रहेछ, एक महिनामा दुईचोटि कि एकचोटि हो, झन्डै 15 दिनमै लार्भा हुर्किँदो रहेछ। यिनीहरू चाहिँ धेरै छुट्टिएर जान्छ भएर महिनै पछि जस्तो जस्तो। अलिकति झरीमा विन्टरमा यिनीहरूलाई गाह्रो हुन्छ, अरू बेलामा यिनीहरू सेफ छ। अहिले घाम लागेको, यिनीहरू बल्ल खुसी भएर बटुल्दैछ क्या यिनीहरू। यो साथीहरू, यो म त एकदम स्काईमा माथि उठी उठी आउट गरिरहेको छु। लगभग यो नै हो। जस माउरीहरूको संरक्षण गरौँ साथीहरू, प्रवर्धन गरौँ। हामी पनि बाँचौँ, उनीहरूलाई पनि बाँच्न दिउँ। विषादी कम फल, विषादी प्रयोग नगरौँ बारीमा, फलफुलमा, खेतीपातीमा, जसले गर्दा यिनीहरू काइन्ड अफ होमोसाइड हुन्छ, यिनीहरू जम्मै मासिन्छ हामीले सधैँ विषादी राखियो भने। भाइ साथीहरू, मौरीको पोलेनको लागि, उसको चरनको लागि हरियाली अनि वनस्पति, फुलबारी, रुखपात, धानबारी सबै कुराहरू जोगाउनु होला।
साथीहरू, धान खेत जोगाउँ भन्ने कार्यक्रम हेर्नु पऱ्यो हाम्रो
न मौरीले तपाईँलाई डिस्टर्ब गर्यो, न मैले उसलाई गरेँ।
जेनजीहरू।
ऊ शान्त एउटा मेरो वालमा बसिरहन्छ।
यो अव्यवस्थित भयो साथीहरूले। यो चाहिँ टाउन प्लानिङमा चाहिँ ठुलो ख्याल राख्नुपर्ने।
त्यो पनि सबभन्दा क्वाइटेस्ट वालमा, कर्नरमा, नर्थ इस्ट साइडमा।
यस्तो राम्रो धान फल्ने खेत त सिद्धि गयो त।
त्यो पनि तपाईँको 10 फिट माथि छ।
अबको 18-20 वर्षपछि त धान कस्तो हुन्छ भनेर काठमाडौँ मान्छेले देख्न पनि गाह्रो हुन्छ।
अनि सबै टारेको रक्षा गर्नुपर्छ, जोगाउनुपर्छ। मेरो यो भिडियो बनाइराखेको छु है, तपाईँको सिङ्गो, तपाईँको माउरी घरमा तपाईँलाई बदर गर्दैन भने तपाईँको
साथीहरू होइन, नमस्ते।
Just like me, like us, हरियाली, जताततै हरियाली राखौँ साथीहरू। यहाँ उसलाई चाहिँ पोलेन जम्मा गर्नलाई, मह सङ्कलनको लागि सहयोग होस्। है साथीहरू, म चाहिँ यही भन्न चाहेँ। मैले छोटो भिडियो बनाएको। यो घरको माटे मौरी, मेरो भित्तामा भएको मौरीको। धेरै साथीहरू घरमा चाहिँ माउरी सिङ्गसहरू आएको हुन्छ।
हामी त्यहाँ पुगेर आइयो नि त।
धेरैले धुवाँ लगाएर लखेट्ने
ऊ त्यो पर।
त्यहीँ हो है अहिले।
यतातिर गर्नुहुन्छ। तपाईँलाई दुःख नदिउन्जेल उसलाई दुःख दिनु पर्दैन। खुसी रहनुहोस्, सबै मिलेर बस्नुहोस्, हरियालीमा बस्नुहोस्, रियल संसारमा बस्नुहोस्। है साथीहरू, यो मेरो सानो हम्बल रिक्वेस्ट, सबैले यो धरती प्रकृतिलाई सेयर गर्नु।
सँगै हिँड्ने रहेछ क्या अलिअलि हिँड्ने भएको अनि भर्खरै
है साथीहरू, नमस्ते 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 साथीहरू। मैले देवघाट एरियाको अलिकति हरियाली र नदी नालाको पनि देखाएँ तपाईँहरूलाई, यही मौरीलाई जोडेर। है साथीहरू, हेर्दै गर्नुहोला, आउँदै गर्नुहोला। राजन फुलामी, मेरो ट्रेकिङ राजन, मेरो च्यानल युट्युबमा मेरो साथीहरू सबैलाई स्वागत गरेँ। हेर्नुभएकोमा धन्यवाद मरिमरि, फेरि पनि हेर्नुहोला।